राजेश दाईलाई मेरो एउटा प्रश्न, यो कमेडी सोमा एउटा कमेडी प्रश्न सोधेँ मैले, सानो हमाल दिएर मधु म्यामलाई चाहिँ कहिले हँसाउनुहुन्छ?
सानो हमाल चाहियो भनेर उहाँको माग आयो।
मधुको अगाडि त म सधैँ सानो हो नि त, म आफै छु सानो हमाल।
त्यसो भए त सानी हमाल।
मेहनत गर्दैछौँ, मेहनत जारी छ है।
यो मेहनत गर्नुभएको धेरै वर्ष भयो के,
प्रतीक्षाको फल मिठो हुन्छ नि त।
कहिलेसम्म प्रतीक्षा गर्ने हामीले?
अब तपाईँलाई म महिना कसरी तोक्ने? तपाईँ त्यस्तो एकदम उत्सुक किन हुनुभयो? कतै सानो हमाल तपाईँले नै ओथारो बसिदिने हो कि?
फेरि यो हाम्रो समाजको एउटा रमाइलो छ क्या, हाम्रो नेपाली समाज, साउथ एसियन समाजको एकदम रमाइलो बानी, पाइदिनु पर्ने अर्कले रहर लाग्ने अरूलाई। फेरि
अब हामीलाई त राजेश हमालको बिहे बल्ल बल्ल भयो भन्दा कति खुसी थियौँ, अब राजेश हमालको सन्तान
बल्ल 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 त एउटा बिहा भएको छ, पख्नुहोस् न।
हनीमुन फेजमा हुनुहुन्छ उहाँ।
हनीमुन फेजमा हुनुहुन्छ भने त उहाँलाई टाइम दिनुभएको भए हुन्थ्यो नि, यतातिर नल्याउनु भएको भए हुन्थ्यो, अलिक छिटो हामीले पाउँथ्यौँ कि न खुसीको खबर।
होइन, स्पोन्सरबाट प्रेसर आयो हामीलाई, चाँडै प्रोग्राम चाहियो भनेर, त्यही भएर उहाँ डिस्टर्ब गऱ्यो हामीले एकछिन।
डिस्टर्ब भयो हो राजेश दाइ?
होइन होइन, हिन्दीमा एउटा कहावत छ कि देर आयो छप्पड फाड्के आयो भने जस्तो, छप्पड फाड्के आउँछ, एकैचोटि फुटबल टिम आउँछ कि के थाहा।
भनेपछि एकैचोटि 12वटा सन्तान जन्माउनको लागि चाहिँ राजेश हमालले अलि लेट गरिराख्नु भएको।
नथिङ is impossible, impossible भन्ने चिज केही पनि छैन।
त्यसलाई राम्रो राम्रो भोक्याबुलरीहरू छ नि, आइभी गर्ने, टेस्ट ट्युब बेबी गर्ने।
अब नेपालबाट राजेश हमालको सन्तानले नै वर्ल्ड कप खेल्ने कुरा देखियो नि त, के हो दाइ, तयारी कतिको गर्दै हुनुहुन्छ?
मैले अघि नै भने नि, असम्भव त होइन, असम्भव त केही पनि छैन। हेर्दै जाउँ के हुन्छ होइन। पहिला बच्चाहरू जन्मिनु पर्यो, बच्चाहरू जन्मेपछि अब उहाँलाई हुर्काउनु पर्यो, त्यसपछि उनीहरूको इच्छा बुझ्नु पर्यो, फुटबल खेल्न चाहन्छन् कि अन्य अरू अर्कै अर्कै बल खेल्न चाहन्छन्।